टिकट चाहिँ क्यासमा मात्र हुने रहेछ। सिग्नलमा चाहिँ गाडी रोक्नै पर्छ। अब के गर्नु, ट्राफिक नियमको पालना त गर्नै पर्यो। यो चाहिँ 30 रुपियाँको, त्यो पनि 30 रुपियाँको, फेरि एउटा पिस चाहिँ 30 रुपियाँको है। जय श्री कृष्ण। यो चाहिँ कृष्ण मन्दिर रहेछ। कति ढिलो खायो है? के गरेर फोटो कि भिडियो?
केही महिना पर्दैन नि।
फाइनल्ली हामी पुग्यौँ होइन।
यो आफ्नो यहाँ
छोरी यहाँ अटोमा छ, हामी चाहिँ गाडीमा छौँ। हेलो नमस्ते, के छ खबर सम्पूर्णलाई? आज चाहिँ भ्लग लिएर आएको छु म। आज चाहिँ इन्डियाको लालबाग भन्ने ठाउँमा गइरहेको छौँ, बेङ्गलोरमा पर्छ। हामी सबैजना छौँ, साथीभाइहरू पनि हुनुहुन्छ, पछि भिडियोमा देखिहाल्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यहाँ चाहिँ जुत्ताको तना बानिँदैछ। आज चाहिँ घुम्ने तयारी छ, सन्डेको दिन। अलिकता नास्ता पनि खानु पर्यो, अब भोक लाग्यो।
मेथी पराठा।
मेथीको पराठा। आजको तयारी भनेको यही हो, घुम्न जाने। यो ब्याग मेरो साथमा रहनेछ। यसमा चाहिँ दुईवटा लेन्स अनि 7D camera, एउटा स्पिड फ्ल्यास छ अनि त्यसको तारहरू छ। प्लान त बाइकमा जाने बनाएको हो। हेलमेट रेडी छ बाइकमा जानलाई। अब के हुन्छ हेरौँ, साथीहरू धेरै भयो भने चाहिँ बसमा पनि जान सक्छौँ, बाइकमा नगएर। फिक्स लालबाग नै हो, तर बसमा जाने या बाइकमा जाने केही फिक्स भएको छैन। त्यही भएर चाहिँ बाइकमा गयो भने चाहिँ तपाईँलाई पुरा बेङ्गलोरको सिन देखाउँछु। यदि बसमा गयो भने चाहिँ सरी है, बसमा भिडियो गर्न पाइँदैन। भिडियो गरे पनि अलिकता त्यस्तो खुलेर भिडियो गर्न चाहिँ मलाई लाज नै लाग्छ एक कुराले। गाडीमा जाने चाहिँ फिक्स भयो होइन। बाइकमा मैले चाहिँ झोला पिँधेँ, अब चाहिँ बाहिर निस्किने हो। अनि साथीको लागि चाहिँ ओला बुक गरिदिएको छु, ओला आउँदैछ। ल साथीहरू पुगिहाले, अब चाहिँ सिधै हिँड्ने हो, अब ढिला नगरिकन। ओला बुक गरेको 2 मिनट मात्र देखाएको छ, थाहा छैन ओला कस्तो हो यस्तो।
खाना कहाँ खाने?
पदम खाना, पदमको रुममा खाने हो। बाहिर निस्क्यौँ न, अब बन्द गर ढोका सोका, ढोका सोका लगाऊ। कता बिजी प्रेम?
टाढो छ है।
कसलाई खानाको लागि? नत्र होटलमा खाउला के भयो त। अब चाहिँ हामीहरू हिँडेको होइन। म चाहिँ गाडी चलाउँछु, भिडियो चाहिँ बुढीले बनाउँछ। अब चाहिँ यहाँबाट हिँडेपछि लगभग आधा घन्टा 1 घन्टामा हामी पुग्छौँ। अब जाम नभए चाहिँ आधा घन्टा लाग्छ, जाम भएपछि अलिकता त्यस्तै 1 घन्टा लागिहाल्छ। यहाँबाट 20-25 किलोमिटर जति टाढा छ। गाइज त्यहीँ भेट्नुपर्छ। अब चाहिँ आजको राइड पार्टनर चाहिँ एन्ट्रोक 125। तातो हुन्छ त एकछिन, अब घाममा राखेको गाडी त भइहाल्यो, तातो भइहाल्ने भयो।
तातो हुन्छ त।
सामान राख ल, त्यो चार्जर र उ राख न, चस्मा।
चस्मा रियान्सी लगाउँछ। अस्ति मुभी हेर्न गएर चस्मा रियान्सी चस्मा त पाइ।
3D Uma त्यो होइन, यो 3D Uma चस्मा लगाएर हेर्नुपर्छ नि त, खतरा देखिन्छ। अनि दिन बिर्स्यौँ, ब्यागमा हालेर त।
ए हामी त दिन बिर्सियो ब्यागमा हाल्यो बिर्सियो अनि लगाइन।
अँ, त्यो
बच्चालाई बिहामा लगाउन सबलाई हामीलाई झोलामा हालेर बिर्सियो।
सबलाई दिन्छ, जतिजना हामी हेर्न गयौँ नि सबैलाई।
अब उसको लागि चाहिँ अटो आइरहेछ, अटोको पर्खाइमा छौँ। उतै यो अटो आएको, उतै यो अटो।
आयो ओला, ओलावाला अटो।
ए फोन गरिराख्नु है।
फोन के हामी अटोलाई फलो गर्दै जाउँ न त।
ऊ यो अटो हो, यो अटोमा जाने हो। रियाङ्सीलाई पनि लगाउनु न त।
पठाइदिउँ। जाऊ छोरी। त्यो अटोमा खुसी भएछ। चस्मा बजै, चस्मा नटुटाउनु दियो है रियान्सी, चस्मा नटुटाउ ल, चप्पल फुट्टाउली कतै।
कस्तो फिल भइरह अटोमा बसेर?
रियान्सीलाई बिचमा बसाउने हजुरका बुढाबुढीको, हजुरका बुढाबुढीको बिचमा बसाउनु अनि मेरो छोरीलाई कतै गिर्ली उता।
ए ब्रो, राम्रो फिल भइरह। यो मोबाइल लगेर जानुपर्ने हो कि कस्तो हो? लगेर जानु त, बाटोमा काम लाग्ला।
ल बाई।
ल है, हुडी भेटौँला, हुडी सिधै। ए नत्र हामी पनि पछाडि पछाडि आउँछौँ।
सँगै आऊ। ल ल ल, हामी अटोलाई फलो गर्छौँ।
ल सँगै आएको थिएँ, लगाऊ हेलमेट छिटो।
म लाउँछु, हिँड्नु।
हामी चाहिँ दाइको रुममा आएको छौँ। एकजना अर्को दाइ पनि जान लाग्नु भएको छ हामीसँग।
ओहो नानु के छ खबर? लालबाग खै दाइ? दाइ खै त अहिले? तेरिका म एक्लै जाने तेल ल्याउन? खै बोतल के छ के छ? यही हो petrol pump guys, petrol pump आयो होइन। पेट्रोल पम्पमा चाहिँ अब बोतलमा दिने हो कि नै सर्वप्रथम त त्यो छ कुरा। बोतलमा दिए त ठिकै छ, नदिए चाहिँ फेरि गाह्रो छ।
मुझे 50 रुपीज़ का चाहिए इसमें, अभी अर्जेंट है। वो दूसरा मेरा भाई का गाड़ी का वो रिजर्व में आ गया, वो गाड़ी स्टार्ट नहीं हो रहा होता इसमें आता, थोड़ा दे दो यार। हाँ कॉल नहीं है, व्लॉगिंग। वो आज घूमने जा रहा ना लालबाग, मैं जा रहा घूमने के लिए लालबाग, इसलिए व्लॉगिंग कर रहा हूँ। थोड़ा अच्छा खासा कुछ हो जाएगा यूट्यूब में, देखेंगे।
दाइको गाडीको अब इन्डियामा हिन्दी बोल्नुपर्छ। आ रहा ब्रो, आ रहा, भिडियो क्यों नहीं आ रहा? भइरहेको छु। अब चाहिँ दाइलाई चाहिँ चिन्ता लागेको रहेछ क्या भिडियो आउनु लाग्छ कि नै भनेर, त्यही भएर अब भिडभाड धेरै हुन्छ, के गरौँ यस्तै छ। त्यति कोरोनाको डर पनि छैन अब त। अब आफ्नो सतर्क, आफ्नो अब आफू चाहिँ होसियार हुनु पऱ्यो होइन, आफू बस्नु पऱ्यो, यस्तै हो। अगाडि मेरो अगाडि गइरहेको छ एउटा भ्यान, उसलाई चाहिँ म पछ्याइरहेको छु है। अब ल ल ल ल आयो आयो, तयारी नै भएको छैन भर्खर नुहाएर यता मान्छे
अब तयार हुने।
तयार हुने। छिटो छिटो गर्नु, 12 बजीको यार टाइम फिक्स भएन नेपालीको यार। जहाँ जहाँ गए पनि आफ्नो बानी नछोड्ने हामी है। लिनु पेट्रोल यो कहाँ राख्ने हो? फटाफट गर्नु अब यार। कुन कपडा लगाउने लगाउने हिँड्नु। भ्लगिङ गरिरहेको छु कि त्यही भएर।
बिन्का हाई भनिदियो त हेरेर, हाई भनिदियो।
कतिचोटि हाई भन्ने हो क्या? हाई त अघिदेखि हाई हाई, निन्द्रा लाएर हो कि ऊ गरेर हो भन्ने हुन् मान्छे।
हो मलाई के थाहा त नि, भोक लागेर।
ल दाइ र म आएँ है, जाऊ।
हामी हिँड्ने, यिनीहरू बाइक आउने हेरेर हामीलाई दार्जिलिङ स्ट्यान्ड हिँडेर आउने।
हिँडेर को आउने हो त? अरे गाडीमा
गाडी यहाँ छैन अरे दाइको, उता गएको छ अहिले, त्यहीँ
कहाँ छ दाइको गाडी? यो मैले त यो हो कि सोचिरहेको थिएँ।
त्यस्ता पाजी बड्डाले लगाउने
तेरिका फेरि अझ ढिला हुने भयो त। अँ हामी हुडी गएर त्यहाँ खानासाना खानुपर्ने छ, हुडी नै बनाछन् खाना साथीको रुममा। अब दाईहरू पनि त्यही छन्।
यो टिकटक बनाइदिनु एउटा टिकटक बनाइदिनु त्यहाँ सर आएर।
ओहो टिकटक
त्यो भोलगिनले तपाईँलाई काम लाग्ने, हामीलाई टिकटक
भ्लगिङले मलाई मात्र होइन सबैलाई काम लाग्छ यहाँ, सबैले उ गर्नुपर्छ यहाँ।
होइन नि त, हाम्रो टिकटक आइडीमा फलोवर्स बढ्नु पर्यो।
फलोवर्स चाहियो। कुन फिल्मकी हिरोनी हो तिमी?
ये
फलोवर्स चाहियो।
म फ्यामिली फिल्मको हिरोनी हो।
अँ फ्यामिली फिल्मको। ल ल फ्यामिली फिल्म पनि बन्छ, यो रेकर्ड भइरहेको त बन्छ।
हो नि, हामी दुईजना फिल्मको हिरोनी हो नि, फ्यामिली फिल्मको हिरोइन हामी, फ्यामिली फिल्मको प्रिन्सेस।
अब दाइ कहाँ जानुभयो यार? गाडी ऊ त्यहाँ राख्नु आएर रहेछ पेट्रोल नभएर। खोलिन्न होइन, पेट्रोल नहुनुको मतलब त्यो पैसा नभएर होइन नि त। पेट्रोल अहिले कहाँबाट आयो त यो पैसा नभए? अब गाडी अर्काको हो।
यो गाडी मेरो होइन यार,
बाइक खतरा लाग्यो मलाई,
हेमाको रहेछ त।
यो खोलिने पो होइन त यो त।
अलि दबाएर घुमाउनु पर्छ क्या। ए त्यो ह भन्नुहुन्छ त
ढक्कन नभए सबै यही जाला बाटोमा।
नै, त्यो कुरा नै ह ह भन्नुहुन्छ क्या, त्यो गोरु हो त्यो।
यो खोल्ने क्यारे हो त यार, झ्याउ भएको।
समात्ने म चाहिँ अब साथीको रुममा पुग्यौँ।
यति लामो एउटै
एकजना अर्को साथी ऊ त्यो रुम हो,
नबोलेर जाऊँ न, नबोलेर।
नबोलेर सरप्राइज दिने हो, सरप्राइज।
मान्छे भिडियो बनाइदिने
यहाँ त टनाटन रहेछ नि त। ओ आशिष उल्टा हामीलाई पो सरप्राइज दियो त, के हो यो? उल्टा हामीलाई सरप्राइज दिने। अरू कान्छो के छ? ठिक छ?
तैँले किने कतिमा? म लगाएर कस्तो हुन्छ है? कस्तो दामी देख्यो?
ओ भाइ चस्मा त मरद छ त, मरद। कतिमा किने? कतिमा किने है? अलि टाढाबाट देखाउँ। कतिमा किने है? 350। बवाल छ त। यता हेर बसुवा। ए कपाल झरेर पुरा यो देखिन लाग्यो, यो सिउँदो देखिन लाग्यो क्या। ट्रेनको लागि वेट गरेँ, अहिलेसम्म आएन ट्रेन। ट्रेन आइरहेको छैन।
ट्रेनको 5 मिनट अगाडि रोकिदिन्छ गाडी, कति स्पिडमा आउँछ त्यो थाहा। एकैचोटि उडाएर पर माथि छतमा पुगाइदिएला।
आइरहेन। कहाँ पुग्यो, कहाँ पुग्यो ट्रेन, अहिलेसम्म आइएन।
आयो आयो, यताबाट आयो, ऊ आइगयो।
मालगाडी रहेछ यो, सामान मात्र बोक्ने ट्रेन हो यो, मान्छे बोक्ने वाला होइन।
यति लामो छ त यो सामानहरू।
झार्ने हो।
लामै छ। अनि यो ट्रेन जाने बित्तिकै गेट खोल्ला त खोल्दैन होला,
जाने बित्तिकै खोल्छ।
हल्का पछि खोल्छ होला। यति लामो छ त यो, 1 मिनटको भयो, सकियो होला।
फाइनल्ली हामी पुग्यौँ होइन। अब पुगिसकेपछि यही हो लालबाग। अब टिकट काट्न बाँकी छ। अब सानोतिनो सामान वामान किन्ने हो। अब चाहिँ टिकट काटेर भित्र छिर्ने हो होइन आशिष? टिकट काटेर भित्र छिर्ने हो। मैले चाहिँ उता गाडी पार्क गरेको छु। टिकट उतै काट्छ, सब उतै गर्छ। पदमलाई बोला, ऊ त्यहाँ हेर, ऊ त्यहाँ मैले गाडी पार्क गरेको छु, उता 20 रुपियाँ लाग्छ गाडी पार्क गरेर। गाडी यहाँ चस्माहरू छ, बवाल बवाल चस्माहरू चाहियो भने चाहिँ आउनु होला।
तिनीहरू उताको छन् कि अगाडि आउने भने उताको होला नि तिनीहरू,
यहाँ चस्मा चाहिँ पाइरहेछ।
अगाडिको गेटमा आउनु, मेन गेटमा आउनु भन।
मेन गेटमा भने अँ लोकेसन पठा, मेन गेटमा आउनु भने। के खाने? रोक, छुट्टा मसँग छ, छुट्टा मसँग छ।
पाइन्छ भनेर हेर न यिनीहरूले।
के पाइन्छ भनेर?
भुजा।
चटपटी बनाउने उ गरी आउने के
भुजा।
प्याज सबै लिएर भुजा छ त पाइँदैन।
ल टिकट काट्नका लागि चाहिँ लाइनमा लाग्नुपर्ने रहेछ होइन। हामी चाहिँ लाइनमा, यही हो लाइनमा लाग्यो, लाइनमा लाग्यो केटा, लाइनमा लाग्यो।
उनीहरूले।
9जनाको काट न, 9जनाको काट। आउनुहोस्। यति टाइम किन लाग्यो तपाईँलाई? तपाईँलाई यति टाइम किन लाग्यो?
सबभन्दा गल्ती खाजा बुढीले टक्क टी सर्ट प्यान्ट लगाएर सिधै हिँड्ने लगाउँछ कहाँ
ए अब ढिला नगर, भित्रै न।
नवाजे नवाज्ने, चलो नवाजे चलो। हामी चाहिँ लालबागको गेटभित्र छिर्यौँ। ल आऊ आऊ, यो चाहिँ लालबागको गेटभित्रबाट म बाहिरतिरको सिनहरू देखाइरहेको छु। ल खै किन हो आशिष? हेन रे। अँ फेरि अर्कोचोटि।
वाउ, यो फुलहरू हेर त, यो चाहिँ हजारी फुल, हाम्रो नेपालीमा शुद्ध नेपालीमा भन्दाखेरि चाहिँ यसलाई हजारी फुल भन्ने हो। वाटर मिलर खाने हो? ए भुजा छ त, अँ भुजा छ त, यो भुजा। आपका नाम क्या है? नाम क्या है आपका? दर्शन है। इधर ही रहते हो? हम दूर हो, बहुत दूर है। रुको, बात हो रहा है, रुको एक मिनट। के खाने हो? के खाने हो भन नि त।
ए खानेवाला अगाडि जान लाग्यो नि त म के अन्त।
यो भुजा नलने यो क्या दामी सिनहरू छ हेर्न है। अब यो चाहिँ बिचमा चाहिँ फलामको त्यो उ लगाएर अनि फुलहरू चाहिँ गमलामा राखेर कति राम्रो बनाइरहेछ।
हामीले यो पछाडि देखिराख्नु भएको छ, यो पार्कमा चाहिँ थोडा फोटोसुट गऱ्यौँ। फोटोसुट गरिसकेपछि अब चाहिँ हामी अगाडि जाँदैछौँ। अगाडि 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 जाँदैछौँ। अब कहाँसम्म जाने थाहा छैन, जान्छ अगाडि नै हो। घुम्दा घुम्दै घुम्दा घुम्दै यो ठाउँमा आइयो। यसमा चाहिँ हस्तकला छ, हातबाटै बनाएको, यो रुखमा बनाएको हो, सबै चिज रुखमा बनाएको हो यो। अनि ऊ त्यहाँ हेर्नुहोस्, हाम्रो पहाडको ठुलो ठुलो ढुङ्गाहरू हुन्छ नि, त्यस्तै ढुङ्गाहरू छ। खाउँ खाउँ समोसा खाउँ, भोक लाग्यो मलाई पनि।
हेर्नु न पुरै काठकोमा कस्तो दामी दामी के
काँक्रा खाउनु त अनि खाइदिउँ।
समोसा।
अरे यो कि वाटरमेलन खाउँ, यो प्याजको समोसा हो क्या। यो चाहिँ 30 रुपियाँको, त्यो पनि 30 रुपियाँको, फेरि एउटा पिस चाहिँ 30 रुपियाँको है। दाइले किन्दै हुनुहुन्छ। अनि यता चाहिँ किनेर पनि खाने तयारी हो, खाइरहेछन्। तर घामले गर्दा कस्तो रातो फेस आयो के सबैको। यो चाहिँ बाँसको होइन है, यो चाहिँ फलामको हो। अब बाँसको जस्तो देखिने बनायो, दामी बनायो।
फुलको पनि कस्तो राम्रो बनाउँदा नि।
ए
गौतम बुद्ध
सेल्फी स्टिक। यहाँ चाहिँ हाम्रो नेपालको शान, नेपालको मान गौतम बुद्ध हुनुहुन्छ, लर्ड बुद्ध। यहाँ चाहिँ जम्मै काठकै हो यो, हातले बनाएको पुरा, कुनै मेसिन युज नगरेरै। हेर्न सक्नुहुन्छ गाइस, मजाले हेर्नुहोस् है। वाउ, यो फुललाई हेर्नुहोस् त, कस्तो राम्रो फुलेको।
फोटो खिच्दैन।
बाघ, लालबाग। मैले चाहिँ के सोचेको थिएँ, लालबाग भन्ने बित्तिकै रातो रातो बाघ हुन्छ होला के, त्यस्तो सोचिरहेको थिएँ। तर चाहिँ यहाँ पार्क रहेछ। सुरुमा फेरि म योभन्दा अगाडि दुईचोटि आइसकेको छु। सुरुमा आउने बेला चाहिँ त्यो चाहिँ यो के हो चिन्नुभयो? यो चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ हात खुट्टा काटिएपछि अनि काहीँ पनि शरीरको कुनै पनि ठाउँमा काटिएपछि चाहिँ त्यो हातमा दबाएर त्यसको रस निकालेर हाम्रो घाउमा हालिदिएपछि सन्चो हुन्छ अनि खुन आउन बन्द हुन्छ। त्यही चिज हो यो। अब यसको नाम त मलाई ठ्याक्कै थाहा भएन। यहाँ हेर्नु, यो गेट हेर्नु कस्तो बबाल छ, यो एकदमै चाइनिज स्टाइलमा छ यो चाहिँ। देखिराख्नु भएको छ मन्दिर, त्यो मन्दिरसम्मको यात्रा हाम्रो रहनेछ। अरे अब गाह्रो भइरहेछ मलाई, यो पुरा ढुङ्गा हो हेर्नुहोस्, यत्रो यो एउटै सिङ्गो ढुङ्गा हो। मन्दिर पनि ढुङ्गामा बनाइएको छ। दाइ के किन्न लाग्नुभयो? छिटो हिँड्नु यार, नकिनेर त्यसै पैसा दिनुहुन्छ यार। आउनुहोस्।
बुढी आयो खाँदै हिँड्ने पनि पहिले पैसा
वाउ परेवा खै उड उड्छ उड्छ, यो चाहिँ उड्दैन होला। ए उडे ल, उड्यो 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 उड्यो, यति काफी छ। जय श्री कृष्ण। यो चाहिँ कृष्ण मन्दिर रहेछ। ए तिमीहरू यहाँ फुक हान्न गएको होइन? ए हो, ए लोटी हुन्छ। समाधान के भयो, थाक लाग्यो? थाक लाग्यो? अँ अब क्यामेरा निकाल्ने आऊ। ट्याटुको प्रकारहरू हो, सुल्टो देखाउनु। अँ यो चाहिँ महँगो हुन्छ होला है।
तिमी हान्ने हो यसको नामको?
टेन्ट राखेर ट्याटु अनि कस्मेटिकको सामानहरू चाहिँ बेचिरहेको हुनुहुन्छ होइन। लगभग धेरै बिजनेस हुन्छ होला है यसरी गरेपछि। अब चाहिँ साँझ साँझ पर्न लाग्यो, त्यो घाम देख्न सक्नु भएको छ, डुबिसक्यो। अब चाहिँ हाम्रो जाने प्लान भइसक्यो। हाम्रो टोली अब घरतिर बढेछ।
यसो गर्नु है।
माथि माथि मेरी चम्पा, टङ्क दाजुको गीत हो, एकदमै मिठो गीत। अब दाईहरूको चाहिँ मार्थेली जाने काम रहेछ, गइराख्नु भएको छ। लालबाग पुरा घुमेर सकिँदैन, सकिन्थ्यो होला, तर हामी चाहिँ अब धेरै थाक्यौँ, थकाइ लाग्यो हुनाले चाहिँ ढुङ्गामा बस्यौँ। Sunflower guys, sunflower so cute. Lalbagh घुमाइ चाहिँ एकदमै एकदमै राम्रो भइरहेछ, घुमिरहेछौँ, घुम्दा घुम्दै घुम्दा घुम्दै अब घर जाने बेला भइसक्यो। अघिदेखि भनिरहेको छु तपाईँहरूलाई म, तर पनि के गर्नु, घर जाने मनै लागेको छैन। झन् झन् बबाल बबाल सिनहरू आइरहेछन् है। यो चाहिँ हेर्नु सनफ्लावर छ, सूर्यमुखी फुल। अब चाहिँ हामी अघिकै ठाउँमा आइसकेका छौँ। अघि सुरुमा जहाँ हामीले यहाँ फोटो खिचेछौँ त्यो ठाउँमा आइसकेका छु। यो चाहिँ पानी घर हो है। यहाँ चाहिँ एउटा नोटिस छ, मैले भनेको थिएँ अघि टाढाबाट देखाइरहेको थिएँ नि, भित्र चाहिँ बस्ने ठाउँहरू छ, प्रतीक्षालय जस्तै हो भन्ने चिज चाहिँ यो चाहिँ यहाँ चाहिँ धेरै डेभलप भइसकेको छ। सिसी क्यामेरादेखि लिएर हरेक चिज, सेक्युरिटी गार्डहरू, अनि कुनै पनि फोहोरहरू गर्न पाइँदैन, धेरै किसिमको डेभलप भइसकेको छ यहाँ। हेर्नुहोस् फुलहरू पनि कसैलाई चुड्न दिँदैन क्या, यदि कसैले फुलहरू टिपेछ भने चाहिँ 500 जति चाहिँ फाइन हान्दो रहेछ।
मैडम बेल परिदेना।
रियान्सी
यो चाहिँ वाटरमेलन हो,
अहिले खाने घरमा त्यत्रो त्यो बाबा लगाइदिएको नि।
शालिग बनाएको छ यता चाहिँ। शालिग भन्ने के भन्ने यसलाई, के भन्ने, मूर्ति बनाएको छ यो चाहिँ। हेर्नुहोस् यसरी मूर्ति बनाएर कलर गरिएको छ कालो। यो चाहिँ राजाको हो। अनि यहाँ चाहिँ बिचमा चाहिँ त्यो बनाएको छ, अनि वरिपरि बाउन्डिङ गरेर फुलहरू रोपिएको छ। यो चाहिँ घडी हो, हेर्नु ऊ त्यो सुई चलिराखेको देख्नु भएको छ नि, त्यो चाहिँ सेकेन्ड सुई हो। को नजिक नजिक पुगिसकेका छौँ र अब यो सँगै आजको भ्लग पनि सकिने क्रममै छ भनौँ।
ल केटा, आज गएर केटाहरूको स्वास्थ्य हड्डी नरम छ।
अब निकै नै लामो भइसक्यो होला। ठिक यतिसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ कुनै दिन फेरि समय जुरेछ भने चाहिँ भ्लग बनाइनेछ अन्य क्षेत्रको। त्यहाँ हेर्नु है, त्यहाँ चाहिँ डल छ, डल केटी हो, केटी हो, केटी।
केटा हो केटी हो?
केटी हो पछाडि चिन्दैन।
गाइज भिडियोलाई समापन गर्ने क्रममा छौँ। अघि जो भनिरहेको थिएँ त्यो चाहिँ समापन भएन। आजको भिडियो समापन गरिदिन हुन म हाम्रा आशिष भण्डारीजीलाई अनुरोध गर्दछु।
हुन्छ ल, हेलो,
ल एकछिन रोकेर हामी गेटमै छौँ। ल तपाईँका दुई शब्द राखिदिनुहोस्, आजको भिडियो the end गरिदिनुहोस्।
ल ल, हुन्छ हुन्छ। आज हामी तथा गरेर हामी घुम्न आएको 9 जना मान्छे केटाहरू हो, हामी जस्तो फ्यामिलीहरू छन् सबैसँगै आएको। अनि 1 बजीतिर गेटभित्र छिरेको। अहिले टाइम कति भन्नाले हाम्रो टाइम 6, 6:30 बज्यो। अब सिधा आफ्नो घरतिर अब हिँड्ने कार्यक्रममा हामी गर्दैछौँ।
त्यसको आवाजले सुन्निन्न होला। अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? अन्त्यसम्म भिडियो हेरिदिनु भएको छ, उहाँको लागि केही सन्देश छ भने भनिदिनुहोस्।
तथा हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक तथा सेयर गरिदिनु होला। यति भन्न चाहन्छु हजुरलाई। हस्, धन्यवाद, नमस्कार।
Thank you so much.